शनिबार सार्वजनिक एसईई परीक्षाको नतिजामा गल्ती भएको छ। नतिजा सार्वजनिक भएको 24 घण्टापछि परीक्षा नियन्त्रण कार्यालयले नतिजामा त्रुटि भएको जानकारी दियो। आइतबार दिनभरि विद्यार्थी, अभिभावक, शिक्षक तथा विद्यालयले ग्रेड सिट प्रिन्ट गर्दा फरक फरक जीपीए आएपछि कार्यालयलाई जानकारी गराएका थिए। त्यस लगत्तै बसेको परीक्षा बोर्डको बैठकले त्रुटि सच्याउने निर्णय गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयले नतिजा सार्वजनिक गर्न 10 दिन ढिला गर्दा पनि नतिजामा त्रुटि भएपछि आम नागरिक आक्रोशित भएका छन्।
मैले सबैमा राम्रो गरेको थिएँ, तर इकोनोमिक्समा मेरो चित्त नबुझ्दो ई आएको छ, जुन 18 भन्दा कम्ती मैले सोचेको पनि थिइनँ। त्यसमा चित्त नबुझेर म यहाँ आएको हुँ। अब यो सम्बन्धित निकायले कतिसम्म हेलचक्राइ गरेको हो भन्ने सबैलाई थाहा भइरहेछ यहीँबाट।
कार्यालयले शनिबार सार्वजनिक गरेको नतिजाप्रति असन्तुष्ट भएर रिटोटलिङ गर्न आएका विद्यार्थीका अभिभावकले परीक्षा नियन्त्रण कार्यालयको लापरवाहीप्रति असन्तुष्टि जनाएका छन्।
एसईई नतिजाप्रति असन्तुष्ट भएर बहिनी आफैमा पनि असन्तुष्ट भएको कारणले गर्दा यहाँ रिटोटलिङको लागि आएको हौँ। अब यत्रो सरकारी निकायले आफू टेक्निकल्ली प्रिपेयर्ड नभइकन त्यसरी रिजल्ट निकाल्नु पक्कै पनि एउटा राम्रो कुरा होइन। यो भनेको राष्ट्रको एजुकेसन सिस्टमप्रति नै अब शङ्काको कुरा आइसकेको छ।
विद्यार्थी, अभिभावक, शिक्षक लगायत सम्पूर्ण परीक्षाफलको प्रतीक्षामा रहने नागरिकको विश्वासको केन्द्रमा रहेको परीक्षा नियन्त्रण कार्यालयको यस्तो गम्भीर त्रुटिले बाल मस्तिष्कमा नराम्रो असर पार्ने शिक्षकहरूको तर्क छ।
हामीलाई धेरै अभिभावकहरूले फोन गरेर के भन्नुभयो भन्दा हाम्रो बच्चाको परीक्षा फल सन्तोषजनक छैन, उसको मेहनत अनुसारको चाहिँ परिणाम आएन, तपाईँहरूले सायद राम्रोसँग पढाउनु भएन कि भनेर उहाँहरूले फोन गर्नुभयो। एक त अब हामीलाई मानसिक तनाव पनि भयो, अभिभावकहरूसँग हामीले ढाकछोप गर्नुपर्ने अवस्था रह्यो।
पुनः नतिजा प्रकाशन हुँदा कार्यालयप्रति अविश्वास खडा हुनु एउटा पक्ष हो, तर कार्यालयको त्रुटिले शिक्षक, विद्यार्थी र अभिभावकले पनि ठुलै शास्ति बेहोर्नु परेको छ। जिम्मेवार निकायको चरम लापरवाहीले नेपालको शैक्षिक प्रणालीप्रति नै प्रश्नचिन्ह खडा भएको छ। क्यामेरामा राजन राज पराजुलीका साथ नम्रता बानिया, काठमाडौँ।